यति बेला हामी माइतिघर मण्डलामा छौँ र यहाँ भव्य जुलुस भइरहेको छ। पत्रकार द्वय रवि लामिछानेका पक्षमा, शालिग्राम बुढासैनीका पक्षमा यहाँ भव्य रूपमा जुलुस भइरहेको छ। जनताहरू स्वतःस्फूर्त यति बेला सडकमा उत्रिरहेका छन्। होसियार सरकार होसियार, जसरी भए पनि रवि लामिछानेलाई न्याय दे, शालिग बुढासैनीलाई न्याय दे भनेर एउटा शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेको यति बेला अवस्था हो। दर्शकले तपाईँले देखिरहनु भएको छ। यति बेला तपाईँ माइक्लिक मुभी मिडिया हेरेर बसिरहनु भएको छ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला दर्शकवृन्द। दर्शकवृन्द, यति बेला म माइतिघर मण्डलामा आएको छु, काठमाडौँको माइतिघर मण्डलामा। भोलि रवि लामिछानेको दोस्रो पटक म्याच थप भएको अदालतमा लाने दोस्रो दिन र भोलि के हुन्छ भन्ने धेरैलाई कौतूहलता लागिरहेको छ। हामीलाई पनि लागेको छ, तपाईँहरूलाई पनि लागिरहेको होला। म यसै सन्दर्भमा यहाँ एउटा समर्थनको लागि जुन नारा जुलुस भइरहेको छ, म चाहिँ यो नारा जुलुसबाट तपाईँहरूमाझ लाइभ रिपोर्टिङ गरिरहेको छु। चितवनबाट पनि केही लाइभ रिपोर्टिङहरू गरिरहेँ र यहाँ आएर पनि लाइभ रिपोर्टिङहरू गरिरहेको छु। र यहाँबाट म अहिले तपाईँहरूमाझ धेरै समर्थनकारीहरूको बाइटहरू लिने तयारी गरिरहेको छु। आज यहाँ माइतिघर मण्डलामा पुनः रवि लामिछानेको पक्षमा नारा जुलुस भइरहेको छ। तपाईँ पनि सहभागी हुनुहुन्छ। अनि यसरी सहभागी भइरहँदा कस्तो महसुस गरिरहनु भएको छ? रवि लामिछानेलाई न्याय दिलाउन सक्नुहुन्छ त?
सही प्रश्न गर्नुभयो। मलाई के लाग्छ भनेदेखि न्याय दिलाउन सक्ने हामीले होइन, हामी त एउटा यो हो कि दोषीलाई कारबाही होस् अनि न्यायलाई न्याय मिलोस्, त्यति मात्र भन्ने हो।
हजुर हजुर।
हामी सडकमा उत्रेर हामीले चाहिँ न्याय दिलाउने चाहिँ उहाँलाई होइन, किनभने सही छानबिन गर्नलाई कानुन छ, सबै कुरा छ। हामीले यहाँनिर उफ्रेर केही पनि हुनलाई छैन। हामीले भनेको चाहिँ एउटा
अब यो आन्दोलनको फेरि तात्पर्यता के हो त? यसरी आन्दोलन गरिरहँदा
यो आन्दोलन के हो भन्नुहुन्छ भने अलिकति सरकारले यो चाहिँ दिमागमा लाओस् कि म सरकार पनि भन्दिनँ, म सरकारलाई दोष दिँदिनँ, म चाहिँ प्रचण्डज्यूलाई सिधै म प्रचण्डसँगै प्रहार गर्छु। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई थाहा होस् कि जनता निदाएका छैनन्, हामी निदाएका छैनौँ, हामी सुतेका छैनौँ।
प्रचण्डजीले त न्याय दिने होइन नि त दिदी, प्रचण्डजीलाई
जसरी प्रचण्डकै खेल छ यसमा सबै।
कसरी भन्न सक्नुहुन्छ यो कुराहरू?
म भन्न चाहदिनँ, तर यो विषयवस्तु प्रचण्डले नै र रेणु दाहालकै भूमिका छ, मुख्य भूमिका दुईजनाकै छ।
के कारणहरू बताउन सक्नुहुन्छ तपाईँलाई?
कारण म बताउन सक्दिनँ, म बताउँदिनँ, किनभनेदेखि म बताउन चाहन्न पनि, म जति कारण छ त बताउन चाहन्न। तर मैले सिधै मेरो प्रहार भनेको माओवादीलाई दिन्छु, किनकि म पनि 58 सालमा माओवादीमा हिँडेको लडाकु नै हुँ। हामीले नै उहाँलाई सत्तामा लिएको हो, उहाँलाई नै हामीले सत्तामा ल्याएको हो भने, उहाँलाई नै हामीले जङ्गलबाट काठमाडौँ छिराएको हो भने फेरि हामी उठ्यौँ भने उहाँलाई फेरि जङ्गल खेल्न पनि सक्छौँ, किनभने हामी मरेका छैनौँ, हामी पनि शहीद, हाम्रा आँखाले पनि शहीद देखेको छ।
ए, तपाईँ पनि भूतपूर्व लडाकु हुनुहुन्छ? भनेपछि भूतपूर्व लडाकु हुनुहुन्छ तपाईँ पनि?
हजुर, म 58 सालमा म लडाकु नै हुँ र अहिले म कुनै पार्टीमा छैन, म निर्दोष छु, म एउटा खेलाडी हुँ, साहित्यकार हुँ, समाजसेवी हुँ र कलाकार हुँ। म अहिले निर्लिप्त छु।
त्यति बेला के सपना देखेर त्यसरी जानुभएको थियो?
त्यतिखेर टिनेज थियो होइन, भर्खर भर्खर एसएलसी दिएको, गाउँ गाउँबाट सबै उठ्थे, म पनि जाने हो भन्ने। अब अलिकति हिम्मतवाला नै ममा गनिन्छु, बच्चैदेखिको म अलिकति हिम्मत गर्ने मान्छे नै हुँ, अनि त्यस्तोमा म डराउँदैन थिएँ, त्यही भएर चाहिँ म गएको थिएँ।
ए, रातो रगत, त्यति बेला तातो रगत थियो है,
एकदम अहिले पनि छ, अहिले पनि बच्चाको आमा हुँ म, एउटा आमा हुँ, असल आमा पनि हुँ।
अहिले पनि छ।
एउटा साहित्यकारको हिसाबले र एउटा खेलाडीको हिसाबले कुरा गर्नुपर्दा अहिले पनि मसँग तातै छ।
दिदी, अब के हुन्छ होला भोलि? अब फेरि पुनः दोस्रो पटक म्याद थप हुँदैछ, के हुन्छ होला दिदी?
मलाई जहाँसम्म लाग्छ 98% म्याद थप हुन्छ।
हुन्छ है?
हुन्छ, 2% म्याद थप नहोला, तर 98%।
अब हिजो मात्रै एउटा अडियो सार्वजनिक भयो
हजुर, त्यो अडियोमा मैले एकदमै आपत्तिजनक देखेँ।
जुन अब रवि लामिछानेजीले मेरो ज्यानको पनि असुरक्षा छ हैन, म कसरी त्यो प्रमाण ध्वस्त गर्ने जुन ठाउँमा छु, म कसरी सुरक्षित हुन सक्छु यो ठाउँमा, जुन ठाउँबाट प्रमाणहरू लुकाइएका छन्, प्रमाणहरू ध्वस्त भएका छन्, यो ठाउँमा म कसरी सुरक्षित हुन सक्छु भनिरहँदा तपाईँहरू के भन्नुहुन्छ दिदी?
मैले सुने, सबै अडियोहरू सुने। त्यो अडियोमा मेरो चाहिँ एकदमै के छ भने त्यो अडियो उहाँलाई थाहा दिएर चाहिँ अडियो गरेको छैन, बुझ्नुभयो नि।
हजुर हजुर।
र त्यो अडियो यदि त्यहाँ पुलिस प्रशासनबाट यदि अडियो आउट भएको छ भने झनै आन्दोलन मचिन्छ र झनै हामी चाहिँ पुलिस प्रशासनलाई झनै हामी दबाब दिन्छौँ, किनकि त्यहाँनिर त हामीले जाँदाखेरि सर्वसाधारण जाँदाखेरि त सबै छामछुम गरेर केही पनि लान दिइरहेको हुँदैन भने एउटा पत्रकार गएर चाहिँ एउटा पत्रकारसँग चाहिँ इन्टरभ्यू कसरी लियो? त्यो यदि त्यसमा केही कारबाही हुनेवाला भयो भने रविको लागि चाहिँ हामी दिन्छौँ।
एउटा जस्तो तपाईँलाई त्यसो भए मैले हजुर फेरि पनि त्यो अडियो सार्वजनिक गरेर फेरि त्यहाँ किन हिरासतबाट इन्टरभ्यू देश भन्ने कुरा एउटा झिकाउनको लागि त्यो अडियो फ्ल्यास गरेको जस्तो लाग्छ?
रवि छाम्लेलाई फसाइएको छ, यो त 100%। हजुर, त्यो मलाई त्यस्तै लाग्छ, किनभने तर त्यो अडियो उहाँले थाहा पाएर लिएको छैन। किनभने हजुर एउटा पत्रकार, म एउटा दिँदैछु इन्टरभ्यू, हजुरले मलाई थाहा दिनु पर्यो नि त।
हजुर
म तपाईँको इन्टरभ्यू लिँदैछु, इन्टरभ्यू यो क्यामेरा बन्द भयो भने मैले के बोल्छु?
हजुर, थाहा हुँदैन।
किनभने मेरो मनका कुरा पनि तपाईँलाई केही भन्न सक्छु नि पर्सनल लाइफमा
तर त्यति बेला रवि दाइले चाहिँ मनकै कुरा भन्नुभयो जस्तो लाग्यो मलाई।
हो भन्नुभएको छ। किनभने उहाँलाई पनि पीडा छ नि, निर्दोष मान्छे, निर्दोषलाई दोषी ठहराइदिँदा सहन पर्ने बाध्यता कस्तो हुन्छ, मैले पनि सहेको छु, केही मैले पनि भोगेको छु। त्यो निर्दोष हुँदाखेरि दोषी ठहराइदिँदाखेरि मैले पनि केही कुराहरू दोषी नहुँदा हुँदै दोषी ठहरियो भन्दाखेरि मैले पनि त भोगेकी छु, भोगेर नै यहाँ आएकी छु। 17 वर्षको मेरो पनि एउटा स्ट्रगल पिरियड छ यसमा, र त्यो आज रवि लामिछानेले भोग्दै हुनुहुन्छ। हामी कयौँ नारीले भएका छौँ, पुरुषले भन्दा पनि यो पीडा हामीले घराइसीबाट हामीले भएका हुन्छौँ, जस्तै श्रीमानबाट, सासु ससुराबाट, आफन्तबाट भएका पीडा हो यो। हामीलाई झुटो आरोप लगाइन्छ घरभित्रै भने उहाँलाई प्रशासनले, उहाँलाई सरकारले झुटो आरोप लगाएको छ। बुझ्नु भने।
ठिक छ, यो तपाईँलाई धन्यवाद। यही परिवेशमा रहेर तपाईँ के बोल्नुहुन्छ दिदी? तपाईँ पनि केही कुराहरू के लाग्छ दिदी?
होइन, मलाई त लाग्छ एकदम झुटो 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 नै गरिरहेछ प्रशासनले। रवि दाईलाई चाहिँ एकदमै ठुलो षड्यन्त्र गरेर फसाएको छ, एकदमै एकदम ठुलो फसाइरहेछ क्या,
फसाउँदैछ,
100% फसाइरहेछ, 100% फसाइरहेछ।
100% फसाएको छ क्या, 100% फसाएको छ।
किन यस्तो गरे होला जस्तो लाग्छ त फेरि तपाईँलाई?
त्यो त भ्रष्टाचारकै उसले गरे हो, त्यो चाहिँ भ्रष्टाचार खोलिने नै उसले गर्दाखेरि
त्यो त आफ्नो आफ्नो कसुर लुकाउनलाई गरिरहेछ। उसले बोलिरहेछ होइन, राम्रो बोलिरहेछ, मासमा सबै जनतालाई मन परेर बोलिरहेछ भने त्यसलाई चाहिँ दबाउन खोजिरहेछ, उसको चाहिँ स्वर दबाउनलाई खोजिरहेछ।
आफ्नो कसुर चाहिँ लुकाउनलाई यसो गरिरहेछ क्या त्यसले।
त्यस्तो चाहिँ न्याय चाहिँ हुनु हाम्रो घरमा न्याय देशमा चाहिँ देउतै देउता भएको ठाउँमा न्याय दिलाउनु मान्छे जन्मेको छ, एउटा भगवान बुद्धले पठाएको छ। ऊ सत्य बोल्ने भनेको भगवान बुद्ध देउताले पठाएको होइन, त्यही कारण उसले चाहिँ सत्य बोलेको हुनाले उसले चाहिँ दबाउन खोजिरहेछ उसलाई। तर चाहिँ एक दिन दबाउँछ, दुई दिन दबाउँछ, तिन दिन त सत्य दबाउन सक्दैन, आउँछ एक दिन, एक दिन आउँछ, त्यो चाहिँ अवश्य आउँछ, एक दिन चाहिँ उसले चाहिँ अवश्य आउँछ, अवश्य।
हाम्रो नेपालमा एउटा गरिबीको रेखामुनि परे नेपाल हो नि त। यहाँ कतिपय जनताहरू त गरिबी मात्रै छन् नि त होइन, त्यही गरिबीलाई नै शोषण गरेर माथिका नेताहरूले त शोषण गरेर चुसेर नै उनीहरूले भनौँ न आफ्नो सबै उ गरेको छ। त्यो भ्रष्टाचारी गर्नै नपाएर भ्रष्टाचारी गर्नेको पोल खोलिन्छ भनेर यो षड्यन्त्र गरे हो। त्यो चाहिँ
अब जस्तो पुनः म्याद थप भयो भने दोस्रो पटक पनि तपाईँहरूले यो सङ्घर्षलाई जारी राख्नुहुन्छ?
त्यो त जारी अवश्य जारी रहन्छ, झन् योभन्दा चर्किन्छ, झन् चर्किन्छ, झन् चर्किन्छ, आउँछ, त्यो चाहिँ अवश्य
जारी त जारी राख्नु परिहाल्छ, जारी त जारी होइन होइन, यो त कस्तो हुन्छ भने अब त रगतको खोला बग्छ यहाँ त। त्यो
त्यसो भोलि
आउँछ,
अवश्य आउँछ यहाँ, रगतको खोलो बग्छ यहाँ।
म्याद थप भएको अवस्थामा फेरि अझ योभन्दा पनि कडा रूपमा तपाईँहरूले आन्दोलन गर्नु?
निस्किनुपर्छ, उत्रिनु परिहाल्छ नि।
निस्किनुपर्छ।
जनता उत्रेन भनेदेखि त जनताहरू नै आफै कमजोरी जस्तो देखिहाल्छ नि, त्यो त के भन्छ षड्यन्त्र पक्ष नै लाए जस्तो देखिहाल्छ नि।
तपाईँले यो सर तपाईँहरूको आन्दोलन जति पनि भइरहेछ र यो जसरी तपाईँहरूले अगाडि बढाइरहनु भएको छ रविको समर्थनमा यिनी आन्दोलनहरू, यी देखिरहँदा यो माथिल्लो तहका जो राष्ट्रिय लेभलका मिडियाहरूले यी कुराहरूलाई राम्रोसँग कभर गर्न नपाउँदा, नगरेको देख्दा तपाईँले के भन्नुहुन्छ दिदी?
नगरेको देख्दा त माथि मेनैबाट नै यो षड्यन्त्र रचेको भन्ने देखिन्छ, मेन प्रशासनले नै हो,
त्यस्तो लाग्छ है?
त्यस्तो लाग्छ। लाग्छ होइन, लागेकै छ।
हस्, धन्यवाद तपाईँहरूलाई।
हस् भाइ, राम्रो तपाईँहरूले राम्रोसँग देखाइदिनुहोस्, मा सम्पूर्ण चाहिँ जनतालाई चाहिँ मासमा पुऱ्याइदिनुहोस्।
Thank you, thank you. हो त,
तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, तपाईँहरू आएर चाहिँ गर्नुभयो, सबैको मासमा पुऱ्याइदिनुहोस्,
भ्रष्टाचार त यति बढेछ, यति बढेछ, भ्रष्टाचार गर्न नपाएर पोल खोलिने हिसाबले यिनीहरूले यसो गरे हो, षड्यन्त्र रचेको।
तपाईँलाई चाहिँ सबैकोमा पुऱ्याइदिनुहोस्, त्यति हो।
दर्शकवृन्द, म यति बेला काठमाडौँको माइतिघर मण्डलामा छु र यहाँ आज जुलुस हुँदैछ, जुलुस सभा हुँदैछ। रवि लामिछानेका पक्षमा धेरै आवाजहरू उठिरहेका छन् र यो आवाजबाट रवि लामिछानेलाई मात्र न्याय होस् भनिएको छैन कि जो हत्या अथवा आत्महत्या गरेको भनिएका शालिग्राम पुडासैनी उहाँले पनि न्याय पाउनुपर्छ, उहाँको पनि निष्पक्ष छानबिन हुनुपर्छ, कसले मार्यो अथवा आत्महत्या हो भने कसरी भयो, ती कुराहरू चाहिँ खुलेर आउनुपर्छ भन्ने कुराहरूको आवाज पनि यहाँबाट उठिरहेको छ। यसै सन्दर्भमा म यहाँ भएका धेरै समर्थनकारीहरूको बाइट तपाईँहरू माझ राख्दैछु र मसँग एकजना बुवा हुनुहुन्छ। बुवा नमस्ते।
हजुर नमस्कार,
र यो सहभागी हुनुभएको छ यहाँ आज।
म सहभागी भएको छु।
बुवा के लाग्छ बुवा, यो रवि लामिछाने प्रकरणमा, शालिग्राम पुडासैनी प्रकरणमा तपाईँलाई के लाग्छ बुवा, अलिकति कुरा?
मलाई लाग्छ रवि लामिछानेको जुन लोकप्रियतालाई देखेर सरकार निकै नै हल्लिएको छ।
त्यसैलाई सहन नसकेर एउटा चाहिँ भ्रष्टाचारी दलाली जो चाहिँ एउटा ग्याङले उहाँलाई फसाएको छ, रवि लामिछानेलाई। रवि लामिछानेलाई फसाउनलाई स्वयं कम्युनिस्ट पार्टी र सरकार र यससँग सम्बन्धित चाहिँ भ्रष्टाचारी तत्त्वहरू यसमा लागेका छन् र ठुलो शक्तिले यो रवि लामिछानेलाई फसाएको छ। किन रवि लामिछाने पनि देशको एउटा चाहिँ मुख्य व्यक्ति भइसक्नुभयो। रवि लामिछानेलाई आज नेपालीले नचिन्ने सायदै छैन होला, धेरैले चिनिसके। उहाँले देश विदेश गएर आफ्नो चाहिँ न्याय क्षेत्रमा चाहिँ उहाँलाई पत्रकार भन्दा पनि एउटा स्वतन्त्र समाजसेवी राष्ट्रसेवीको रूपमा जनताले चिनिसके। पत्रकार भनेको त कुनै पार्टीको कुनै साइडको चाहिँ हुन्छ, उहाँ त्यस्तो होइन, उहाँ एकदम निष्पक्ष व्यक्ति हुनुहुन्छ। उहाँको लोकप्रियतालाई चाहिँ खप्न नसकेर, देख्न नसकेर अब मलाई लाग्छ रवि लामिछानेको कारणले हाम्रो सत्ता ढल्छ भन्ने यिनीहरूलाई परेको छ, त्यो पक्कै हो, मलाई त्यस्तो लागिरहेछ। त्यसो भएको हुनाले यसलाई लगेर चितवनमै लगेर त्यही होटेलमै लगेर त्यसरी हत्या गर्नुको कारण यो रवि लामिछानेदेखि हत्या छ।
100% हो, त्यो चाहिँ 100%। किनभने जनता सकिँदैन त भनि नै सक्यो नि
अब हामी सारा नेपाली रवि लामिछानेकै फेभरमा हुन्छौँ। खबरदार रवि लामिछानेलाई केही होला, रवि लामिछानेलाई त्यहाँ केही भयो हुन त मारिए, यहाँ मदन भण्डारी मारिए, राज परिवार मारियो, यसलाई पनि मार्ने षड्यन्त्र गरेका छन्। यति यसलाई मार्यो भनेदेखि म यहीँबाट भन्छु, नेपालीले केपीलाई, रामबहादुर बादललाई र प्रचण्डलाई मारेर तिनीहरूको टाउको सडकमा फुटबल खेल्छन् खेल्छन् खेल्छन्। किनभने यो नेपालमा जुन व्यवस्था ल्याए यी दलालहरू हुन्, यी विदेशीका दलालहरू हुन्, नेपालका चाहिँ शक्ति होइन रहेछन् भनेर चिनिसके। अब नेपालीले चिनिसके, यिनीहरूबाट अब नेपालीको कल्याण हुँदैन भनेर नेपालीले बुझिसके यिनीहरूको लक्षण। त्यो बिचरा निर्मला चैनीलाई बलात्कार गरेर मार्नेको चाहिँ किन जोगाएर राखे, त्यो पनि जनताले बुझिसके। त्यहाँको मेयरको छोरा, त्यहाँको एसएसपीको छोरा, रामबहादुर बादलको छोरा त्यो हत्यामा संलग्न छन् भनेर जनताले बुझिसकेका छन्। त्यसो भएको हुनाले यी हत्यारालाई, त्यो हत्याराहरूको समर्थन गर्ने सरकारलाई मुर्दाबाद भन्नुपर्छ। तपाईँहरू मुर्दाबाद, यो सरकार मुर्दाबाद, यो सरकार कुकुरको जति बुद्धि पनि छैन, यो सरकार पागलको जति बुद्धि पनि छैन, यो सरकार त्यसरी गिरेर गएको छ। म त्यो भन्छु। मलाई पनि
तपाईँ हामीले नै एकदम अमूल्य भोट दिएर होइन बहुमतका साथ विजय गरायो नि त।
अनि चुनाव आएको बेलामा त तिनीहरू त हजुर भन्दै जान्छन् नि त, घर घर जान्छन्, अब जनतालाई लोभ देखाउँछन्। त्यही त हो।
भोट देखाउने त तपाईँ हामी नै।
आत्माको मन त थाहा हुँदैन नि।
जनतालाई झुक्क्याए, नेपाली जनता झुक्किए, नेपाली जनता झुक्किए, नेपाली जनता अब झुक्किनेवाला छैनन्, यिनीहरूलाई विश्वास गर्दैनन् अब नेपालीले।
गरिब जनताहरू त
किनभने भोट गर्न आए नि या ठुल्ठुला नेता प्रधानमन्त्री भएका मान्छेहरू हजुर भनेर हात जोड्दै हात मिलाउँदै आएपछि गर्लान् त नि भनेर चाहिँ नि नेपाली जनताले भोट दिए, सरकारमा पुगे। अहिले यत्रो काम गर्ने बेलामा चाहिँ नि अब मेलम्चीको पानी ल्याउने बेलामा त्यहीँ चाहिँ नि भ्रष्टाचार, अब चाहिँ नि हत्या हिंसा त्यत्तिकै छ। यो रवि लामिछानेलाई लगेर समातेर थुन्नुपर्ने के आवश्यकता थियो?
पानी जहाज ल्याउने, ल्याउने, पाइपबाट ग्यास ल्याउने,
यसलाई बाहिर लगेर राखेर पनि त यसको चाहिँ नि छानबिन गर्न सकिन्थ्यो नि। यसलाई लगेर चितवनमा लगेर चाहिँ नि प्रहरीको हिरासतमा राख्नु पर्थ्यो।
त्यो आश्वासन दिएको त हो नि जनतालाई,
रवि लामिछाने त नेपालको आस्थाको केन्द्र भइसकेका मान्छेलाई त्यसरी लान मिल्छ यो? त्यसो भए यसले यो चाहिँ नि आफ्नो काल आफै खोजेको छ।
जस्तो बुवा अब त्यो उहाँले हिजो मात्र एउटा अडियो सार्वजनिक भयो, उहाँको एउटा हिरासतमा कुरा गरिरहँदाको अडियो, त्यो एउटा जुन किसिमले इन्टरभ्यू नै लिने तरिकाले लिएको अडियो चाहिँ होइन, कुरा गर्दै गर्दा कसैले रेकर्ड गर्यो त्यो अडियो। उहाँले आफ्नो मनको कुराहरू पनि खोल्नुभयो त्यति बेला। जस्तो उहाँले भन्नुभएको छ, जहाँ जुन ठाउँबाट प्रमाण लुकाइयो त्यो ठाउँमा म बसिरहँदा म आफूले आफूलाई असुरक्षित महसुस गर्छु भनेर भन्नुभएको छ।
तर उहाँले भन्नुभएको छ कि म यहाँबाट निस्केको 5 मिनटमा चाहिँ यो म निस्कन्छु।
उहाँ पक्का असुरक्षित हुनुहुन्छ। उहाँलाई पायो भने जनताको अलिकति दबाब र समर्थन भयो भने मार्छ यो दलाली सरकारले, पक्का हो यो कुरा, 100% हो। हेरे इन्काउन्टर गर्छ त्यसले। तर खबरदार रवि लामिछाने नेपालीको ढुकढुकीमा मुटुमा मस्तिष्कमा बसिसकेका छ। रवि लामिछानेलाई केही भएको केही दिनभित्र यिनीहरू पनि बाँच्छन् भनेर आश गर्नु पर्दैन नेपालीहरूले। हेरी अब मलाई चाहिँ नि रवि लामिछाने नै चाहिँ इन्काउन्टर गर्न बेर छैन भनेर म पनि आज चाहिँ यहाँ रवि लामिछानेको समर्थनमा नआई भएन भनेर म आएको हुँ। त्यसो भएको हुनाले रवि लामिछानेलाई खतरा छ, एकदम छ।
जस्तो बुवा अब अन्त्यमा है, उहाँले भन्नुभएको छ मैले यहाँबाट हिरासतबाट निस्किएको 3 मिनटभित्रमा मैले यो कुराहरू पत्ता लगाइदिन्छु, को के हो कसो हो यो कुराहरू फाइनल गरिदिन्छु भनेर भन्नुभएको छ। सक्नुहुन्छ होला त 3 मिनटभित्रमा? सक्नुहुन्छ।
मलाई लाग्छ 3 मिनट नभए पनि रवि लामिछानेले यो हत्याको केसलाई जनता मान्छे जनमानसमा उजागर गर्न सक्छन्, उनीसँग त्यो क्षमता छ। शालिग्राम पुडासैनीलाई पनि न्याय उहाँले दिलाउनुहुन्छ, दिलाउनुहुन्छ। यी हत्याराहरू नि पत्ता लगाएर जनसमक्ष उहाँले ल्याउन सक्नुहुन्छ। तर यो सरकारले चाहिँ नि पाएसम्म दमनै गरेर यो सरकार आफू माथि नै बस्न चाहन्छ, तर माथि अब मेरो लागि मेरो विचारमा हुँदैन। यो सरकार चाहिँ गिरिसकेको छ जनताको नजरमा। यो सरकार चाहिँ काम छैन।
हस्, धन्यवाद तपाईँहरू।